गुरुजी, शास्त्रले कुजवत केतु भनेको पाइन्छ। अब कुज भनेर हामी मङ्गललाई भन्ने गर्दछौँ। त मङ्गल र केतुको बीचमा त्यस्ता के समानता छन् जुन कारणले गर्दा शास्त्रले कुजवत केतु भनेर भनेको होला भन्ने एउटा जिज्ञासा आएबाट त्यस सम्बन्धमा अलिकति कुराहरू राख्न चाहन्छु। पहिलो कुरा त मङ्गल भनेको अग्नितत्व प्रधान ऊर्जा, साहस, पराक्रम, युद्ध, चोट, हतियार, रगत, सङ्घर्ष र क्रियाशीलताको कारक ग्रह हो भने केतु पनि अग्नि समान तीक्ष्ण, छेदनकारी, विस्फोटक तथा अचानक फल दिने ग्रह हो भनेर ज्योतिषमा मानिन्छ। यसैले मङ्गल र केतु दुवैमा तीक्ष्णता र आक्रामकतामा समानता पाइन्छ। दोस्रो कुरा, मङ्गलले काट्ने, चोट लगाउने र शस्त्रको काम गर्दछ भने केतुले काट्ने, अलग गर्ने र छेदन गर्ने काम गर्दछ। मङ्गलले भौतिक रूपमा काट्ने, घाइते बनाउने जस्तो भूमिका सम्पादन गर्न सक्दछ भने केतुले वस्तु, व्यक्ति, सम्बन्ध, आसक्ति वा परिस्थितिबाट विच्छेद गर्ने काम गर्दछ। यसैले केतु ग्रहलाई मङ्गलको सूक्ष्म र अदृश्य स्वरूपसँग तुलना गरेर हेर्ने शास्त्रीय परम्परा छ। तेस्रो कुरा, यी दुवै ग्रहहरू मङ्गल र केतु दुर्घटना र आकस्मिक घटना घटाउने जस्तो समान प्रकृतिको फल दिन उद्धत हुने ग्रहहरू हुन्। चौथो कुरा, यी दुवैमा सम्झौता नगर्ने, सिधा हानिएर अगाडि बढ्ने, विद्रोह र विच्छेद गरिदिने लगायतको एउटा योद्धा जस्तो प्रवृत्तिमा समानता पाइन्छ। पाँचौं कुरा, केतुको आफ्नो कुनै स्वराशि हुँदैन, तर आफ्नो कुनै स्वराशि नभए तापनि कतिपय ज्योतिषीय परम्परामा मङ्गल ग्रहको स्वामित्व रहेको अथवा मङ्गल ग्रहको जुन एउटा राशि छ वृश्चिक, वृश्चिक राशिमा केतु उच्चको हुन्छ भन्ने मान्यता पाइन्छ। यो राशिगत सम्बन्धको कारणले गर्दाखेरि पनि मङ्गल र केतुका बीचमा केही समानता रहेको पाइन्छ।